हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। अब म चाहिँ त्यहाँ तल मकैबारमा बोडी रोप्न जाँदैछु र भूमि र किरण भाइ चाहिँ तल बोडीले झाङ्गा लाउनुहुन्छ। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते।
ल जाउँ, हामी चाहिँ थाक्रा लाउनुपर्छ तल बोडीलाई है।
लु अब जाउँ है। तपाईँहरू दुईजना चाहिँ, म चाहिँ मकै रोप्छु, चाहिँ बोडी रोप्छु।
जाउँ ल, बोडी रोप न तिमी चाहिँ। गम्बुट लगाऊ तिम्रो पनि एक के ल।
हो त पल्लो गम्बुट लाउनुहोस् भाइ, सर्पदेखि डर हुन्न,
ल यो चाहिँ मेरो रहेछ, त्यो गम्बुट एक खालको छ।
चिनिँदैन होला तपाईँ र मेरो त।
गम्बुट ठिक छ नि? ठिक छ।
गम्बुट लाउनुहोस् न। म चाहिँ अब बोडी रोप्छु। केदेखि नि यो रोप्नु त्यसैमा राख्नु के के हो?
खै तलको लानुपर्ने चाहिँ यताको अहिले चाहिँ जिन्दगी। यो त छोटो खालको रहेछ त। अलि छोटो रहेछ यो।
यहाँ माथिको लाउनु,
यो माथिको लगाउनु होला लामो पराल पन्छौँ न।
यहाँ परालहरू चाहिँ त्यति नै पराल त यहाँ कालो परिसकेछ। बोक्नु चाहिँ हल्का छ है, पोहोर काँचो बोकेको भन्दा।
धेरै हाल्छ नि, एकैचोटि लगिन्छ नि त। त्यो सक्छ यति बोक्नु? सक्छ सक्छ। चाला खाला रहेछ। तल भारी पनि थिएन अलिकति। त्यो यति सकिन्छ? सकिन्छ।
त्यत्रो सकिँदैन ल।
त्यो पल्लो ल्याउनु ल।
पोहोर त यो त पाँच छ चोटि बोकिँदै थियो यति त।
ए कहाँ हो त्यो? बाङ्गो र टेढो रहेछ कता हो कता। ल अड्किन्छ।
कता राख्नु?
हजुर त्यतै राखौँ।
के चल्ला पो कहाँ आएर भित्र छिरेछ नि।
यतातिर छ कता हो? नजिक गर्दा हुन्छ ल। के हो नजिक गर्दा पनि सानो सानो छ यिनीहरू।
ठुल्ठुलो चाहिँ दिनु ल।
यहाँ माथिल्लोपट्टि छ पातलो पातलो।
यहाँ ल्याउन सर। ढाल्दैन हौ, ढाल्दैन नि यस्तो त के ढाल्छ हौ सर। साह्रो छ यो त। यत्तिकै सकिँदैन होला, सकिँदैन।
ए भाँची पो गयो। यो फुल त यस्तो भएपछि अग्लो अग्लो भइसकेछ। झार पनि आयो, रोपिदिनु पर्यो कि छेउछेउमा। अग्लो अग्लो भइसकेछ। काँक्रा पनि लगाइदिएको थिएँ। अब यो फुल उखालेर झ्याङ्ग लाउनुपर्छ काँक्रालाई चाहिँ। ए काँक्रा त ढली जाने रहेछ नि त फुल उखालेपछि त। ए फुल पनि उखालेर ठिक्क बनाएँ, अब लगेर रोप्नु पर्यो। झार पनि उखालेछु कि केलाउँदै रोप्नु। यति धेरै उखालेछु। थेची गरौँ भयो क्या माटो। अग्लो अग्लो भएछ यो, अग्लो अग्लो रोप्नु अप्ठ्यारो हुन्छ। भयो। छेउ छेउ रोप्नु पर्यो।
यो कान्ला मात्रै पुग्छ घाङ्गाले त। यो कान्ला मात्रै मिलिएछ नि सरले। यहाँ भइदिउँ न। यो भित्तामा ढुङ्गै ढुङ्गा छ यो ठाउँ त। कस्तो नगाडिएको ढुङ्गा छ के हो। ल ए त ल पछि दिउँ नि। ल ठिक छ। यसलाई त यहीँ दिउँ। ढल्छ कि के हो? मार्नु मिल्छ काटेर, गाईलाई काटेर खुवाउनुपर्छ। अब यति नै आजका दिन। आउनु लाग्यो जस्तै हुन्छ बुटमा चाहिँ। यति नै गर्छ।
मान्छे रहेछ होइन। चाउचाउ सुप बनाइ खाने हो।
थुक्पा मात्रै लगाइ खानुपर्छ त।
ए साह्रो पो रहेछ।
चेपिँदैन उता, काट काट न, चेपिँदैन क्या, काट्नै पर्छ।
ए
यो मसला खुर्सानी बसेर
खोर्सानी एउटै भयो।
कोही कन्छ ठिक छैन।
हजुर ठिक छ।
चाउचाउ भेजमा पनि हुन्छ नि, खाएको छैन तिमीले? किन नलाएको त चाहिँ?
बाहिर खाउँ न बाहिर सर। म त यतै खान्छु है।
तातो भयो?
अँ।
म नि बाहिर जानु पर्यो, रमित हेर्दै खानु पर्यो। रमित त कुहिरो लागिरहेछ के नि ढिलो र।
पिरो। पाउनु पाउँछ।